झण्डालाई सलामी दिनका निम्ति मञ्च अघि बढिरहेका छन्। सलामी दिने क्रममा सिनियर डिभिजन एनसीसीका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्, जसको नेतृत्व क्याडेट प्रयास सार्कीले गरिरहेका छन्। Saint Joseph College Darjeeling.
अलिक बाहिर बस्नु नि, बाहिर जाउँ न बाहिर।
यसरी नै राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् सन्त जोसेफ महाविद्यालयका विद्यार्थीगण र यसलाई नेतृत्व गरिरहेका छन् क्याडेट सम्झना राई।
अगाडि नबसौँ न, बाहिर निक्ल्यौँ न, बाहिर। अगाडि हिँड्नु भएन नि त अन्त बाहिरबाट।
अगाडि।
अगाडिबाट।
जुनियर अन्डर अफिसर श्रेया दोर्नालको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन् साउथ फिल्ड कलेज। नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन् घुम जोरबोङ्लो महाविद्यालय।
हामीले डिस्टर्ब केही गरेको छैन त हजुर।
यो फ्ल्याग देख्नुपर्छ नि त, मेन कुरा चाहिँ यो फ्ल्याग देख्नुपर्छ, त्यसरी राखेको फ्ल्यागको लागि।
हामीले त्यो डिस्टर्बै त गरेको छैन, तपाईँहरूले
सलामी दिने क्रममा
राम्रो देख्दैन क्या।
तपाईँहरूले डिस्टर्ब
NCC junior under officer Shreyas खलीको अगुवाईमा
ब्याकबाट भन्नु पनि सक्छ नि त।
फर्स्ट डेदेखि सिकाएको इन्डिङ।
राष्ट्रिय झण्डालाई सलामी दिन मञ्च अघि आइपुगेका छन् RKSP Boys Higher Secondary School Darjeeling. यसरी सलामी दिने क्रममा क्याडेट निर्णय थापाको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका छन् जुनियर डिभिजनका एनसीसी क्याडेट अनि विद्यार्थीहरू Darjeeling Government High School Darjeeling. यसरी मञ्चतर्फ बढिरहेका छन् अर्का जुनियर डिभिजन एनसीसीका विद्यार्थीहरू, जसको नेतृत्व गरिरहेछ अरुण थामीले। मञ्च अगाडि सलामी दिन अग्रसर बनिरहेका छन् विद्यार्थीहरू Turnbull Boys Higher Secondary
Academy 2017 सालमा फिफ्थ बङ्गाल बटालियनबाट एनसीसीको मान्यता प्राप्त गरेको थियो। शिक्षासँगै खेलकुद एकाडेमी क्याडेट जरी थापाको अगुवाईमा। राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् Vidya Jyoti Academy junior under officer Shravani शर्माको नेतृत्वमा। Shravani Sharma 2024 junior under officer Shravani Sharma RDC 2024 का बेस्ट क्याडेट थिए।
The Assembly of God Church School Darjeeling, with its motto, "My Utmost for His Highest," has been nurturing great leaders since 1985. It follows ICSE and ISC curriculum. The school was affiliated to CISC New Delhi in 2004. Sri Abhishek Thame.
सलामी दिने क्रममा स्कुलका मार्चिङ कन्टिजेन्ट सबिन देवानको अगुवाईमा सलामी मञ्चतिर अघि बढिरहेका छन्। राष्ट्रिय ध्वजलाई सलामी दिन दार्जिलिङ गभर्मेन्ट हाई स्कुल। पहाडको शैक्षिक इतिहासमा सन् 1860तिर निर्माण भएको विद्यालय दार्जिलिङ सरकारी महाविद्यालय सन् छात्र छात्राहरू शिक्षा आर्जन गर्न विद्यालयमा आउँछन्। खेलकुद अनि साहित्य अनि अन्य विधिमा विविध क्षेत्रमा पनि विद्यालयले विद्यार्थीहरूलाई सक्षम बनाउन सफल रहेका छन्। दार्जिलिङ गभर्मेन्ट हाई स्कुल।
विद्यार्थी धेरै मार्चिङ कम्पिटिसनहरूमा सहभागी भएर प्रथम स्थानमा विजयी भएका छन् भने विगत 2002 सालमा कोलकाताको रेड रोडमा राज्य स्तरमै मार्चिङ कन्टिजेन्टमा प्रथम भएका थिए। राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् विद्यार्थी आयुष बराइलीको अगुवाईमा ज्ञानोदय निकेतन।
यसै क्रममा आकाश जयसवाल विद्यार्थी RKSP boys higher secondary school र यहाँको नेतृत्वमा विद्यार्थीहरू राष्ट्रिय झन्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन्। RKSP boys higher secondary school Darjeeling. सलामी दिने क्रममा Akash Jaiswal RKSP boys higher secondary school पश्चात अङ्कित शर्माको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिन मञ्च अघि बढिरहेका छन्। Saint Roberts higher secondary school, Saint Roberts higher secondary school.
Sunrise School is advancing towards saluting Manch to salute the national flag under the command of student Anigun Sharma Paudel. St. Michael School is advancing towards saluting Manch to salute the national flag under the command of student Ajit Biswakarma.
78औं स्वतन्त्र दिवस समारोहमा यसरी स्कुल कन्टिन्जेन्टहरूले मार्चिङ गर्दै राष्ट्रिय झन्डालाई सलामी दिइरहेका छन्। यसै क्रममा सोनाल गुरुङको नेतृत्वमा स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू राष्ट्रिय झन्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्। Saraswati Vidyadan academy boys contingent, Saraswati Vidyadan academy शिक्षक शिक्षिका वर्गको साँचो निष्ठा, इमान्दारी र मेहनतको कारणले अङ्ग्रेजी माध्यमद्वारा आइसिएसई परीक्षामा गुणस्तरीय, उत्कृष्ट एवं फलदायक परिणाम प्राप्त गर्दै आइरहेका छन्। सरस्वती विद्यादान एकाडेमी लेबोङ।
Sambodha Tibetan School is advancing towards saluting Manch to salute the national flag under the command of student Tenzing Nerbo. Trunbul High School advancing towards saluting Manch to salute the national flag under the command of student Abbas Karki. राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् ट्रनबुल हायर सेकेन्डरी स्कुल विद्यार्थी आभास कार्कीको अगुवाईमा।
जोसको साथको साथ बडो जोस र उत्साहको साथमा मार्चिङ कन्टिन्जेन्ट विद्यार्थीहरू राष्ट्रिय झन्डालाई सलामी दिन अघि बढिरहेका छन्। यहाँहरूलाई हामी 78औँ स्वतन्त्र दिवस समारोहको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा शिवाङ्गी सुब्बाको अगुवाईमा गर्ल्स कन्टिन्जेन्ट सलामी मञ्चतिर राष्ट्रिय झन्डालाई सलामी दिन अघि बढिरहेका छन्। Ghum Girls High Secondary School, Darjeeling, Ghum कन्या उच्च माध्यमिक विद्यालय दार्जिलिङ स्थित लेबुङ भ्यालीको गोर्खा स्टेडियम मैदानमा भव्य अनि सभ्य रूपमा विकसित अनि अनुशासित ढङ्गमा सुसम्पन्न भइरहेका छन् र हामी आयोजक वर्गको तर्फबाट, आयोजक विभागको तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउँदै मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले सेरेमोनियल परेड पश्चात केही कल्चरल प्रोग्राम, सांस्कृतिक कार्यक्रम यो अथवा कल्चरल प्रोग्राम अनि केही रङ्गारङ्ग। राष्ट्रिय ध्वजलाई सलामी दिइसकेका छन्। प्रियम राईको अगुवाईमा ब्यान्ड टोली Municipal Boys High School, Darjeeling. Durga थापाको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन्। Maharani Girls High Secondary School, Darjeeling.
राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका छन् सम्पूर्ण टिबेटन हाई स्कुलका ब्यान्ड।
सेरेमोनियल परेडद्वारा राष्ट्रिय ध्वजलाई सलामी दिने क्रम समाप्तिपछि अब हामी आजको समारोह कार्यक्रमको अघिल्लो चरणतिर लागिरहेका छौँ। सम्पूर्ण दर्शकवृन्दहरूप्रति हामी धैर्य धारण गरिने अनुरोध टक्राउँदछौँ।
अगाडि नजाऊ त्यतिकै।
र आजको परेड सेरेमनीको यो अन्तिम ब्यान्ड हो। र आजको ओभरअल कमान्डर हुनुहुन्थ्यो कुङ्गा सोनम शेर्पा, गार्ड कमान्डर हुनुहुन्थ्यो सिद्धार्थ तामाङ अनि हाम्रा दुई पाइलटहरू Ankita Chhetri, junior under officer, Government College, अनि Soincha Gurung, senior under officer, Saint Joseph College। उहाँलाई पनि हामी बधाईको साथसाथै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
यस कार्यक्रममा भाग लिनुहुने सम्पूर्णलाई म एक मुष्टमा धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आउने दिनको उज्जवल भविष्यको निम्ति शुभकामना पनि दिन चाहन्छु। शहीद दुर्गा मल्ल, सावित्री इन्द्रेणी थापाहरू जस्ता गोर्खाहरूले दिएको बलिदान अनि गान्धी जस्ता महान बापुले अहिंसात्मक आन्दोलन गरेर स्वतन्त्र पार्नु भएको यो भारत देश तपाई र हाम्रो देश हो। यो भारत देश तपाई र हाम्रो मातृभूमि हो। र फेरि पनि मेरो तर्फबाट, सम्पूर्ण जनता जनार्दनको तर्फबाट भारत देशलाई म नमन गर्न चाहन्छु। र आउने दिनमा यो देशमा, यो पहाडमा, यो समतलमा, यो क्षेत्रमा शान्ति समृद्धि सदा रहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। यो लेबुङ स्टेडियम तपाई र हाम्रो पहाडको निम्ति सबैभन्दा ठुलो सम्पत्ति हो र यो सम्पत्तिको निम्ति, यो सम्पत्तिलाई जोगाउन, यो सम्पत्तिलाई डेभलप विकसित गर्न तपाई र हाम्रो कर्तव्य हो। त्यसैले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट फेरि यो स्टेडियमलाई हामी उन्नतशीलको स्टेडियम समयमा हामी निर्माण गरेका हुन्छौँ भन्दै म यहाँबाट भन्न चाहन्छु। अन्तमा विद्यार्थी नानीहरूलाई फेरि पनि एकपल्ट शुभकामना, फेरि पनि एकपल्ट बधाई दिँदै भोलि सम्पूर्ण स्कुल अनि कलेजहरू छुट्टी रहेको घोषणा मेरो तर्फबाट यहाँ गर्दछु। धन्यवाद। जय हिन्द, भारत माता की जय। मेरो देशको शान हो, यसैले मेरो भारत सबैभन्दा महान हो। ह्याप्पी इन्डिपेन्डेन्स डे सम्पूर्णमा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आयोजित 78औं स्वतन्त्रता दिवस समारोहमा सम्पूर्ण देशवासी, पहाडवासी, समतलवासीलाई स्वतन्त्रता दिवसको हार्दिक बधाई अनि शुभकामना म दिँदछु। उपस्थित श्री विजय भारती आईएएस प्रधान सचिव जीटीए, डाक्टर प्रीति गोयल आईएएस जिल्ला प्रशासक दार्जिलिङ, श्री प्रवीण प्रकाश आईपीएस एसपी दार्जिलिङ, श्री योगेन्द्र प्रधान कार्यकारी सभासद जीटीए, दिपेन्द्र ठकुरी अध्यक्ष दार्जिलिङ म्युनिसिपालिटी, सुदेन छिरिङ भोटिया सचिव जीटीए अनि सम्पूर्ण अधिकारीहरू लगायत वरिष्ठ अतिथिवर्ग, विद्यार्थी नानीहरू, शिक्षक शिक्षिकागण, देशप्रेमी वरिष्ठ नागरिकहरू, आज उपस्थित ऐतिहासिक लेबोङ ग्राउन्डमा स्वतन्त्रता दिवसलाई मनाउन, देशलाई प्रेम गर्न, देशप्रतिको माया र भक्तिलाई दर्शाउन आउनुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट आजको दिन स्वतन्त्रता दिवसको हार्दिक बधाई अनि शुभकामना फेरि पनि प्रकट गर्न चाहन्छु। 200 वर्षभन्दा लामो अङ्ग्रेजहरूको हातबाट देशलाई स्वतन्त्रता पार्दै लाखौं सेनानीहरू जसले आफ्नो प्राणको आहुति दिए अनि हामीले 15 अगस्त 1947 सालमा हाम्रो देशको खुल्ला आकाश हामीले पायौँ। देश स्वतन्त्र भयो, ती शहीदहरू जसले आफ्नो देशको निम्ति सर्वोच्च बलिदान दिए, आजको दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट उहाँहरूलाई पनि हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साँच्चै नै गोर्खा स्टेडियम लेबुङमा तपाईँ र हाम्रो उपस्थिति यसरी स्वतन्त्रता दिवस पालन गर्दा हामीलाई भारतीय हुनुमा गर्व छ भनेर हामी गर्वसाथ शिर उच्च गरेर भन्छौँ, हामी भारतका नागरिकहरू हौँ। स्वतन्त्रताको 78औं वर्षसम्म अघि बढ्दा हाम्रो देश धेरै प्रगतिशील, धेरै विकसित भएर गएको छ। अनि म यो आह्वान गर्छु, जसरी देश अगाडि बढ्दैछ उसरी यो पहाड र तराई पनि अगाडि बढ्नुपर्छ। आज म विशेष गरेर यी हजारौं विद्यार्थी नानीहरूको सुन्दर भविष्यको निम्ति अनि सुन्दर भविष्यलाई उज्जवल पार्नको निम्ति आज पहाड र समतलमा सबैभन्दा ठुलो कुरो शान्ति हुनु जरुरी छ। र म सम्पूर्णलाई म यो आह्वान गर्छु, आज जसरी हामी शान्तिको सास फेरिरहेका छौँ, आउने दिनमा पनि यो पहाड र समतलले शान्तिको सास फेर्न पाउनुपर्छ। अनि यो कर्तव्य भारतीय नागरिकता हुनुको कारणले हामीले पुरा गर्नुपर्छ भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। आजको दिनमा स्वतन्त्रताको कुरा मात्र होइन, भारत देशको अखण्डतालाई बचाउनको निम्ति भारतका सेनाहरूले आफ्नो छाती थापिरहेका छन्, आफ्नो सर्वोच्च बलिदान दिइरहेका छन्। यसै क्रममा हिजो अस्ति मात्र यसै लेबुङ क्षेत्रको शहीद क्याप्टन ब्रिजेश थापालाई गोर्खाली सन्तानले फेरि एकपल्ट शहीद भएर गुमाई पठाएका छौँ। आज उहाँको पिता अनि उहाँको परिवारहरू यहाँ आउनुभएको छ। फेरि एकपल्ट सम्पूर्ण पहाड तराई र गोर्खाली सन्तान अनि सम्पूर्ण भारतवासीको तर्फबाट शहीद ब्रिजेश थापालाई श्रद्धाञ्जली अनि उहाँको परिवारहरूलाई सम्पूर्ण रूपले श्रद्धा भन्न म यहाँबाट चाहन्छु।
विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा अनि सम्बन्धित विभागहरू अनि दार्जिलिङका प्रतिष्ठित स्कुल कलेज कर्तृपक्षहरूको सहयोगितामा गोर्खा स्टेडियम लेबोङमा आयोजित 78औं स्वतन्त्रता दिवसको यो भव्य अनि रङ्गारङ्ग समारोहमा सर्वप्रथम म आजको यस समारोहका प्रमुख अतिथि तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका माननीय अध्यक्ष श्री अन्जुल चौहानज्यूलाई समारोहमा हार्दिक स्वागत जनाउँदछु। यसरी नै आजका यस समारोहमा विशेष रूपले आमन्त्रित आजका विशिष्ट अतिथिगण क्रमैले श्री विजय भारती आइएएस प्रधान सचिव गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, डाक्टर प्रीति गोयल आइएएस जिल्ला प्रशासक दार्जिलिङ, श्री प्रवीण प्रकाश आइपिएस पुलिस अधीक्षक दार्जिलिङ, श्री योगेन्द्र प्रधान कार्यकारी सभासद ऊर्जा विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, श्री दिपेन ठकुरी अध्यक्ष दार्जिलिङ नगरपालिका, श्री श्रीकान्त पल्ली आइएएस एडिएम दार्जिलिङ, श्री सामदेन डुक्पा अनि श्री सोनाम भुटियाज्यू कार्यकारी निर्देशक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, उहाँहरू सबैलाई म आजको यस समारोहमा अभिवादन टक्राउँदै हार्दिक स्वागत जनाउँदछु। यसै क्रममा आज यस मञ्चमा विशेष रूपले आमन्त्रित अतिथिगण जिटिएका अन्यान्य माननीय सभासदगण, कार्य अधिकारी और कर्मचारीवृन्द, विभिन्न स्कुल कलेजका माननीय प्राचार्य, प्रबन्धक, हेडमास्टर, हेडमिस्ट्रेस, प्रिन्सिपल, डाइरेक्टर्स, विभिन्न स्कुल अनि कलेजबाट आजको यस समारोहमा अंशग्रहण गर्नुहुने विद्यार्थीवर्ग, युवावर्ग, सूचना अनि संस्कृति विभागका मेरा सहकर्मीवृन्द, जिटिएका अन्यान्य कर्मचारीवृन्द, निर्देशक, कार्यकारी निर्देशक, अभियन्तावर्ग, पुलिस अनि ब्यान्ड कन्टिन्जेन्ट, स्कुल, विभिन्न स्कुल अनि कलेजका ब्यान्ड अनि ड्रिल कन्टिन्जेन्ट, मिडियाकर्मी, पुलिसकर्मी, scouts and guides, volunteers, medical team अनि लेबोङ ग्राउन्डमा आज उपस्थिति दिनुहुने सम्पूर्ण स्वराष्ट्रप्रेमी जनगण, महानुभाव सबैलाई विभागको तर्फबाट स्वतन्त्रता दिवसको न्यानो शुभकामना टक्राउँदै यस समारोहमा स्वागत टक्राउँदै।